हेलो नमस्ते, म कविराज गहतराज, कोरियोग्राफर, नेपाली फिल्म इन्डस्ट्रीको नृत्य निर्देशक। यो क्षेत्रमा 2061-62 सालबाट सुरु भयो मेरो फिल्म लाइनमा चाहिँ, तर डान्सको करियरमा चाहिँ 57-58बाट स्टार्ट भएको हो। अन्दाजी यस्तो 200वटा जति भयो कि जस्तो लाग्छ होइन। 150वटासम्म चाहिँ गनेको थिएँ, त्यस पछाडि चाहिँ अलिक गनेको छुइनँ। अब्सट्याकल भन्दा पनि अब यस्तो हो, हरेक काम गर्ने बेला गाह्रो सजिलो भइ नै हाल्छ होइन। अब तर पनि अब यो काममा चाहिँ अलिकति इन्जोय पनि छ होइन, अलिकति, किनकि नयाँ नयाँ सुन्दर सुन्दर ठाउँहरूमा कोही पनि नपुगेको ठाउँमा हामी पुग्न पाउँछौँ। एक किसिमले त्यो एकदमै राम्रो हो। तर काम हो, पछि कामको रिजल्ट चाहिँ अब कतिले यसले नराम्रो गर्यो, यसले अब कतिले राम्रो गर्यो भनेर भनिदिनुहुन्छ होइन। अब त्यसमा राम्रो हुँदा चाहिँ खुसी नै लाग्छ, अब नराम्रो हुँदा चाहिँ अब त्यस्तो दुःख गर्दा गर्दा पनि सबै काम राम्रो हुन्छ भन्ने छैन नि त, त्यो कारणले दुःख लाग्छ। त्यो गाह्रो साह्रो दुवै छ भनौँ न। के के कुरा भन्दा पनि यसमा चाहिँ म के भन्छु, सबभन्दा ठुलो चाहिँ टिमवर्क हो होइन। जुन एउटा मुभीमा टिमवर्क हुन्छ त्यो चाहिँ राम्रो भयो भने तपाईँको एउटा गाना मात्र नभइकन हरेक एउटा मुभी नै राम्रो हुन्छ होइन। अनि त्यसमा चाहिँ यो भन्दा पनि एउटा टिममा जतिजना मान्छेहरू हुन्छ हाम्रो, त्यो चिजहरू चाहिँ सबै राम्रो भयो भने गाना अवश्य राम्रो हुन्छ। भन्दा पनि अब एउटा लभ लभ भन्ने मुभीको एउटा रमाइलो चाहिँ के छ भने म 2 दिन सुटिङ हिँडेर जानुपर्ने अवस्था थियो, त्यतिखेर मेरो खुट्टा बाउडेर म बिच बाटोबाट हिँड्न नसक्ने अवस्था भएको थियो, बल्ल बल्ल ब्यालेन्स गरेर गएको थिएँ। अनि त्यस्तै एउटा बबी मुभीमा पनि सेम नै प्रब्लम भएको थियो, त्यहाँ पनि दुई चार घन्टाभन्दा पनि अलिक बेसी नै हिँड्नु पर्ने थियो, साह्रै उकालो थियो, त्यसमा हल्का सामान पनि थियो होइन, त्यो चाहिँ नर्वेमा, त्यहाँ पनि एउटा त्यस्तै स्थिति भएको थियो होइन। रमाइलो चाहिँ अब गाह्रो स्थिति चाहिँ यस्तै यस्तै भयो, अब रमाइलो चाहिँ लगभग लगभग म्याक्सिमम् पल नै रमाइलो भएको छ नि एकदम। ध्यान दिनुपर्ने कुरा चाहिँ के रहन्छ भने मेन चाहिँ एउटा सिचुएसन हो होइन। अनि सिचुएसन बाहेक अनि आर्टिस्टहरू त्यो सिचुएसन मर्नु भएन, अनि त्यो फिल्ममा भएको आर्टिस्टहरू पनि मर्नु भएन होइन। अनि मेन अनि त्यसमा सङहरू, अनि त्यसमा ड्रेसहरू, लोकेसनहरू होइन, अनि यो चिजहरूलाई चाहिँ अलिकति मध्यनजर गरेर कहिलेकाहीँ चाहिँ हामीले ड्रिम सङ छ भने चाहिँ हामीले म्याक्सिमम् लिबर्टी पाउँछौँ, हरेक कुरा गर्न पाउँछौँ। यदि सिचुएसनवाला सङ छ भने चाहिँ हामीले स्टोरीबाट कहिले पनि बाहिर निस्किन पाउँदैनौँ क्या। त्यो कारणले गर्दा चाहिँ अलिकति हामी दुईवटा कुरामा चाहिँ के छ भने एउटा कथावस्तुले पनि ध्यान दिनुपर्ने हुन्छ, अनि एउटा ड्रिम सङ छ भने आफ्नो फ्री स्टाइलले नै काम गर्नु पाइने हुन्छ होइन। मजा त दुइटै विधामा मजा छ होइन, अझ ड्रिम सिक्वेन्समा चाहिँ फ्री भएर काम गर्नु पाइन्छ, फ्री भएर काम गर्नु पाउँदा त्यतिकै मजा हुन्छ होइन। त्यही हो, सबैजना बुझेर आफ्नो कामलाई बुझेर होइन, यो क्षेत्रलाई बुझेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो क्षेत्रमा नबुझिकन आउँदा धेरै फसाउने मान्छेहरू पनि छन् होइन, त्यो कारणले धेरै फस्न पनि सकिन्छ, तर बुझेर राम्रो तरिकाले आयो भने फस्नबाट जोगिन्छ होइन। त्यो चाहिँ भएको हुनाले आफ्नो काम र यो इन्डस्ट्री चाहिँ के हो कसो हो, आफूले गर्ने क्षेत्र के हो, त्यो चाहिँ कुरा एकदम राम्रो तरिकाले बुझ्न आयो भने र आफ्नो हार्डवर्क र आफ्नो मेहनत राम्रो भयो भने अवश्य नै राम्रो हुन्छ होइन। त्यही हो, अब हामी चाहिँ के छौँ भने आफूले आफ्नो इन्डस्ट्रीभित्रको राम्रो भनौँ होइन, कतिपय काममा हामी कसरी काम गरेर हुन्छ त्यो सबैलाई थाहा छ होइन। त्यो एकले अर्काको कामलाई रेस्पेक्ट गर्न सिकौँ गरौँ, हामीमा चाहिँ त्यो अलिकति कम छ होइन। एकले अर्काको अलिकति कुरा काट्ने प्रविधि छ, त्यो कुरा चाहिँ पहिला हामी आफैले सच्याौँ, त्यस पछाडि पक्कै पनि राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। कोरियोग्राफीको जिम्मेवारी कहाँदेखि कहाँसम्म हुन्छ भन्दा पनि त्यो एज एउटा होल मुभी चाहिँ तपाईँको अझ मुभी चाहिँ चलेर जान्छ होइन, गाना चाहिँ तपाईँको जीवन्त रहने भएको हुनाले चाहिँ मलाई यो यति यति समय भन्दा पनि तपाईँको गाना तपाईँको स्टार्ट भएदेखि त्यो गाना हामी मरेर गयो भने गाना बाँचिरहेको हुन्छ नि त, सायद त्यो चाहिँ मलाई यति समय होइन त्यो जीवन्त रहिरहन्छ जस्तो लाग्छ मलाई।